सुदूरपश्चिम प्रदेशमा सवारी दुर्घटना न्यूनीकरणका लागि विभिन्न अभियानहरू सञ्चालन भइरहेका छन्। बढ्दै गएको सवारी दुर्घटनाको दरलाई घटाउने लक्ष्यसहित सुरु गरिएको अभियान अन्तर्गत दुर्घटना बढी हुने स्थानहरूमा पहिचान गरी चालक, सहचालक र यात्रुलाई ट्राफिक नियम, सडकको अवस्था र जोखिमयुक्त क्षेत्रबारे स्पष्ट जानकारी गराउने व्यवस्था गरिन थालिएको हो। अभियान अन्तर्गत दुर्घटना उच्च रहेका स्थानहरूमा चेतनामूलक तथा सूचनामूलक बोर्डहरू राखिने, सडक प्रयोगकर्तालाई सचेत गराइने र ट्राफिक नियमको प्रभावकारी पालना गराउने कार्यलाई प्राथमिकता दिइने जनाइएको छ। यसबाट सवारी चालकलाई समयमै सतर्क गराई मानवीय क्षति र भौतिक नोक्सानी न्यूनीकरणमा योगदान पुग्ने सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक ओम बहादुर राणाले बताउनुभयो।
यो सवारी दुर्घटना र त्यसबाट हुने क्षति चाहिँ बढ्दो छ। त्यसलाई न्यूनीकरण गर्नको लागि, त्यसको रोकथाम गर्नको लागि सबै क्षेत्रबाट प्रयास गर्नु आवश्यक छ। यो एउटा चाहिँ जहाँ बढी छोटो दूरीमा र पटक पटक चाहिँ दुर्घटना भइरहने र मान्छेको मृत्यु भइरहेको ठाउँलाई एउटा एक्सिडेन्ट प्रोन एरिया, ब्ल्याक स्पोटको रूपमा चाहिँ अहिले देशभरि नै गरे अनुसार यो प्रदेशमा पनि विगतमा चाहिँ लगभग 43वटा चाहिँ यस्ता स्पोटहरूलाई चाहिँ छानिसकेको छ र यो आर्थिक वर्षमै 14वटा चाहिँ त्यस्ता क्षेत्रहरू चाहिँ सेलेक्सन भइसकेको छ।
नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयको वार्षिक कार्ययोजना अनुसार यो अभियान सुदूरपश्चिम प्रदेशका सबै जिल्लामा चरणबद्ध रूपमा सञ्चालन गरिने भएको छ। स्थानीय तह, सरोकारवाला निकाय र नागरिकको सहकार्यमा कार्यक्रमलाई अझ प्रभावकारी बनाइने प्रदेश प्रहरी प्रमुख राणाले बताउनुभयो।
यो प्रदेशमा अरू हामीले 14 सबै 9वटै जिल्लाका विभिन्न यस्ता एक्सिडेन्ट हुने सम्भावित स्थानहरूमा चाहिँ बोर्डहरू राख्ने अभियान चाहिँ हामी सुरु गरेका छौँ। यसमा चाहिँ स्थानीय तहको पनि एकदम महत्त्वपूर्ण छ, किनभने जुन ठाउँ आफ्नो ठाउँलाई चाहिँ सुरक्षित राख्नलाई, सुरक्षित बनाउन लागि अपराधका हरेक अपराधको साथसाथै सवारी दुर्घटनालाई पनि न्यूनीकरण र रोकथाम गर्नको लागि, अवेरनेस गर्नको लागि स्थानीय तहको पनि एकदम बढी महत्त्वपूर्ण छ। र स्थानीय तहले पनि जुन खालको चाहिँ सपोर्ट र सहयोग गर्नुभएको छ र यो कार्यमा जो यहाँले सहयोग गर्नुभएको छ, यस्ता कार्यहरूमा निरन्तर स्थानीय तहबाट पनि सहयोग भएको खण्डमा हामी सबैजना प्रहरी, नागरिक र स्थानीय जनप्रतिनिधि सबै मिलेर हामी हरेक चाहिँ घटनालाई, हरेक चाहिँ अपराधलाई, हरेक दुर्घटनालाई चाहिँ हामीले न्यूनीकरण त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ।
सुरक्षित सडक, अनुशासित ट्राफिक र जिम्मेवार यात्राको सन्देश बोकेको यस अभियानले सुदूरपश्चिममा ट्राफिक व्यवस्थापनलाई थप सुदृढ बनाउने विश्वास गरिएको छ। सीताराम ओझा, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।